आदरणीय दर्शकवृन्द, सतलोक आश्रम धनुषाको निमन्त्रणालाई स्वीकार गरेर हामीमाझ एकजना अतिथि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार सर, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, म राम सगात यादव। म अहिले हाल राजनीतिमा जनता समाजवादी पार्टी सिराहाको युवा अध्यक्ष हो।
अनि सर त विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै आइरहनु भएको छ होला सायद, अन्य कार्यक्रम र यो कार्यक्रममा के फरक पाउनुभयो यहाँले?
म यो सत साहेबको यो रामपालजी महाराजको भण्डारामा यो फर्स्टै हो मेरो। तर यहाँ आएर मैले के अनुभव गरेँ भने कि वास्तवमा मानव सभ्यताको एउटा निवको रूपमा उहाँको जुन आदर्श छ, जुन वास्तवमा भक्तिमा मुक्ति प्राप्तिको एउटै मार्ग हो। जीवन मुक्तिको लागि अनेकौँ मार्ग छ, तर उहाँले जुन रास्ता रोज्नु भएछ मुक्तिको, एकदम सरल मार्ग हो र मानव सभ्यताको लागि एउटा उदाहरण हो।
जस्तो यहाँको रहनसहन, यहाँको व्यवहार र बाहिरी व्यवहारमा चाहिँ के पाउनुहुन्छ? जस्तै यस्तै कार्यक्रमहरूमा, विभिन्न धार्मिक कार्यक्रमहरूमा जाँदाखेरिको व्यवहार।
मैले धेरै धर्महरूमा गएँ, मुस्लिम धर्महरूमा पनि गएँ, हिन्दू धर्महरूमा पनि गएँ, तर यहाँ रामपालजीको महाराजजीको फर्स्टै यो कार्यक्रममा आएपछि मैले के अनुभव गरेँ भने यदि यस्तै कार्यक्रम नेपालभरिमा यदि चलाउँदै गयो भने मानव सभ्यता एउटा समाजको निर्माण हुन्छ र मानवता चाहिँ जति यो कलियुगमा आएर बिर्सिसकेका छन् त्यो पुनर्स्थापना हुन्छ। मलाई यो पूर्ण विश्वास छ।
रामपालजी महाराजजीको चाहिँ नेपाल र भारत मात्रै नभएर विश्वव्यापी एउटा यस्तो अभियान छ कि विश्वलाई भ्रष्टाचार मुक्त, नशामुक्त, छुवाछुत मुक्त लगायतका विभिन्न विकृति समाजमा भएका, जस्तै नसामा धेरै धुमिरहेको अवस्था छ, त्यति मात्रै नभएर चाहिँ समाजमा भएका जे जति विकृति छन्, भ्रूण हत्या छ, दाइजो नपाएको नियममा धेरैलाई चाहिँ पुरै जिउँदै जलाइन्छ, यो खालको विकृतिहरूलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ यसको अन्त्य गर्नुपर्छ भनेर रामपालजी महाराजको चाहिँ यो विश्वव्यापी अभियान छ। यो अभियानको बारेमा यहाँको राय?
म उहाँको यो अभियानलाई स्वागत गर्छु र उहाँको सहयोगको लागि हामीलाई जहाँबाट जे सहयोग गर्नुपर्छ हामी पूर्ण रूपले उहाँलाई सहयोग गर्छु। र यो वास्तवमा जति तपाईँले भन्नुभयो त्यो हुनैपर्छ, यो मानव सभ्यताको लागि एकदम जरुरी हो।
समय र विचारको लागि धन्यवाद।
नमस्ते।
नमस्कार।